केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर दर्शन गर्न जाउँ अब। साउन महिनाको अन्तिम सोमबार भक्तालुहरूको बेलुकाको समयमा पनि त्यत्तिकै भिडभाड छ। तल है, तल।
अनि हेर त्यहाँ रहेका सारा हेर ती कंसका दूतहरूले अझ गोकुलमा पुतना मरिले भन्ने हेर मथुरा। नारायण राम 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 राम। तिम्रा अहिले एउटा बडो लोकमा किरानी 33 कोटी देउदेउतालाई नारायण हरि सबलाई नमस्कार हरे कोटी कोटी देउ देउ सबलाई नमस्कार।
लाइन दर्शन गर्नेको लाइन।
नमस्ते।
प्रभुलाई नमस्कार। प्रभुलाई नमस्कार। राम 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 राम। हेर अब हामीले आत्मा रूपे नारायणको कृपाले सधैँ हामी बाँचिरह्यौँ भने हेर कठै बर के लाग्छ र दिदी बहिनी दाजुभाइ आमा बुबा सबैसित फेरि भेट होला। राम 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 नारायण हरि आजलाई यति नै। ए हरे राम आजलाई यति। बाँकी लीला भोलि गाउन आजलाई यति। नारायण टोलेश्वर महादेव की। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। टोलेश्वर महादेव की।
हरि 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 हरि। शिवशङ्कर भगवानको, हर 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 महादेवको, डोलेश्वर महादेव भगवानको। हरे कैलाशीबाट शिवजी झरे बाटैमा, शिवजी झरे बाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा, पार्वतीको दर्शन पाइन्छ गौरी घाटैमा।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा। हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा डमरू
दिनको राम छाया यो चोला नन्दी साथैमा, साथैमा।
त्रिशूल तिम्रो हातैमा, शिव शिव भनिदिनु होला, भनिदिनु होला, दुई दिनको यो चोला नन्दी साथैमा, नन्दी साथैमा, डमरू त्रिशूल तिम्रो हातैमा, शिव शिव भनिदिनु होला, भनिदिनु होला, मरिजाने दुई दिन यो चोला नन्दी साथैमा, नन्दी साथैमा, डमरू त्रिशूल तिम्रो हातैमा, नन्दी साथैमा, डमरू त्रिशूल तिम्रो हातैमा। धन्यवाद।
डोलेश्वर महादेवको, केदारनाथ भगवानको, सम्पूर्ण भक्तजनहरू आज श्रावणी मेला महामहोत्सवको 25औं दिनमा हामी आइपुगेका छौँ। श्रावण 1 गते कलश यात्राबाट सुरु भएको यो मेला 25औं दिनमा आइपुगेका छौँ भनेदेखि विधिवत रूपमा यो मेलाको समापन भाद्र 6 गते हुने जानकारी हामी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छौँ। यही 31 गते परेको छ। त्यस्तै गरी जन्मदिन भाद्र 1 गते परेको उपलक्ष्यमा उहाँले निर्माणको लागि दान गर्नुभएको छ 1055 रुपियाँ। उहाँहरूको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सदैव डोलेश्वर महादेवको कृपा रहोस्, सदैव उहाँको विदेशमा हुनुहुन्छ उहाँहरूको चाहिँ पढाइ राम्रो होस्, उहाँहरूलाई सदैव डोलेश्वर महादेवको कृपा रहोस् भन्न चाहन्छु। त्यस्तै गरी प्रयास ट्राभल्स एन्ड टुर्सबाट निर्माणको लागि दान गर्नुभएको छ 5555 रुपियाँ। उहाँहरूको मङ्गल होस्, शुभ होस्, उहाँको व्यवसायमा सदैव डोलेश्वर महादेवको कृपा रहोस् भन्दै सत्यदेवी सरस्वती नगरबाट काठमाडौँबाट आउनुभएको छ। उहाँले पनि मेलामा डोलेश्वर धामको लागि हामीले पनि केही गर्नुपर्छ भन्ने हेतुका साथ निर्माणको लागि दान गर्नुभएको छ 5550 रुपियाँ। उहाँको पनि मङ्गल होस्, शुभ होस्, सदैव डोलेश्वर महादेवको कृपा रहोस् भन्दै प्रयास केसी तारकेश्वरबाट हुनुहुन्छ र सफल केसी पनि हुनुहुन्छ। उहाँले पनि निर्माणको लागि दान गर्नुभएको छ 5000। निर्माणाधीन डोलेश्वर धाममा जोडिन चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरू आर्थिक सङ्कलन काउन्टरमा यहाँले सम्पर्क राखी आफूले सकेको आर्थिक सहयोग गर्न सक्ने जानकारी गराउन चाहन्छु। र भक्तजनहरू, आज श्रावणी मेलाको सोमबार, अन्तिम सोमबार पनि परेको छ। आज सोमबारको दिन दर्शनको लागि आउनुभएका भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरू पञ्चामृत पूजा गराउन चाहनुहुन्छ भने पनि समितिले पूर्वी गेटमा पञ्चामृत पूजाको काउन्टर राखेको जानकारी सबै गराउँदै उक्त काउन्टरमा 1100 रुपियाँ गर्न सक्नाले यहाँहरूले भगवान डोलेश्वर महादेवलाई पञ्चामृत पूजा गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु। र भक्तजनहरू, आज विमला गङ्गा आरतीमा कर्ता परिवारको रूपमा हाम्रो तीनजना कर्ता परिवारको रूपमा संस्थागत रूपमा आउनुभएको छ। शिवारोल खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट हुनुहुन्छ। त्यस्तै गरी पातञ्जल योग समिति नेपालबाट हुनुहुन्छ। त्यस्तै गरी पातञ्जल योग समिति नेपाल परिवार डोलेश्वर योग साधना केन्द्रको संयुक्त आयोजनामा उहाँले आरती गर्दै हुनुहुन्छ। त्यस्तै गरी शिवबस्ती महिला समूह सूर्यविनायक नगरपालिका वडा नम्बर 8 टौरोलबाट हुनुहुन्छ। अब हामी आजको विमला गङ्गा आरती हाम्रा प्रमुख अतिथिज्यू आइसकेपछि आजको प्रमुख अतिथिको रूपमा सूर्यविनायक नगरपालिकाका नगरपिता वासुदेव थापाज्यू रूपमा आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउने जानकारी हामी सम्पूर्ण भक्तजनलाई गराउँदै अब एउटा मिठो भजनको लागि आदरणीय कलाकार मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति यता आउनु, अलिकति यता आयो भने देखिन्छ। ल हेर त, कहाँ सिधा अगाडि हेर त, ठ्याक्कै देखिन्छ। गणेश त्यहाँ बाहिर हुन्छ नि।
दक्षिणतर्फबाट देख्दाखेरि केदारनाथ।
हर हर महादेव, टोलेश्वर भगवानको। सम्पूर्ण भक्तजनहरूमा टोलेश्वर बाबामा मेरो हृदयतः कोटिशः प्रणाम। म एउटा सानो भजन यो आफैले कम्पोज गर्ने प्रयास गरेको छु। यो हिन्दीको भजन थियो, त्यसलाई नेपालीमा यसो कम्पोज गर्ने शब्द आफूले यसो आफै प्रयास गरेको छु। त्यसलाई हजुरहरूले सबैले श्रवण गर्न साथ दिनुहोला। शब्द छ, भजन कर मस्त। भजन कर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? भजन कर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? भजन कर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? आँखैले थोते हुनेछु, मुखैले थोते हुनेछु, कसरी तिमी भजन गर्नेछौ, कसरी तिमी भजन गर्नेछौ। भजन गर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? भजन गर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? आँखैले अन्धो हुनेछु, आँखैले अन्धो हुनेछु, कसरी तिमी दर्शन गर्नेछौ, कसरी तिमी दर्शन गर्नेछौ। दर्शन गर मस्त जवानीमा बुढ्यौली कसले देखा छ? दर्शन गर मस्त जवानीमा बुढ्यौली कसले देखा छ?
कहिले कोजो हुने छो, कहिले कोजो हुने छो, कसरी तिमी मन्दिर जाने छो, कसरी तिमी मन्दिर जाने छो, मन्दिर जाऊ मस्त जवानीमा बुढोले कसले देखा छ, मन्दिर जाऊ मस्त जवानीमा बुढोले कसले देखा छ, भजन गर मस्त जवानीमा बुढोले कसले देखा छ।
आजको विमला गङ्गा आरती केही क्षणमा हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथि आउँदै अब आज यो श्रावणी मेलामा महामहोत्सवको आज हामी 25औं दिनमा आइपुगेका छौँ। यो श्रावण 1 गते कलश यात्राबाट सुरु भएको यो मेला भाद्र 6 गते समापन हुने जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउँदै भाद्र 6 गते वार्षिक उत्सव कार्यक्रम समेत रहेको हुँदा उक्त दिन भगवान डोलेश्वर महादेवको गर्भगृहका चारवटा ढोकाहरू भक्तजनहरूको लागि खुल्ला हुने र भक्तजनहरू स्वयं मन्दिरभित्र प्रवेश गरेर आफ्नै हातबाट पूजा र दर्शन गर्न सक्ने हुँदा दर्शनको लागि पाल्नुहुन सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी महिला जागरण समूहलाई पनि समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्रगति नगर महिला समूहका मातृशक्तिहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रगति टोल सुधार समितिलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी दक्षिणकाली महिला समूहलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी राधा कृष्ण महिला समूहका मातृशक्तिहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समितिबाट पनि खानेपानी वितरण गर्नुभएकोमा उहाँलाई पनि समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी स्वास्थ्यमा आज रणसेपगञ्ज सूर्य विनायक ब्यारेकबाट आउने भक्तजनहरूलाई स्वास्थ्यलाई मध्यनजर गर्दै निःशुल्क रूपमा स्वास्थ्य शिविर आयोजना गरिदिनु भएकोमा रणसेपगञ्ज सूर्य विनायक ब्यारेकलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी आज सूर्यविनायक नगर अस्पतालबाट पनि उहाँले चाहिँ आउने भक्तजनको सुविधालाई ध्यानमा राख्दै स्वास्थ्य सेवा सञ्चालन गर्नुभएकोमा सूर्यविनायक नगर अस्पताललाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी रगतको मागलाई मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी सिपाडोल उपशाखाबाट भएको रक्तदान कार्यक्रममा पनि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी आज अन्तिम सोमबारको दिन बम बम भोले टिम कालीमाटी काठमाडौँबाट आउनुभएको थियो। उहाँले चाहिँ रिपोर्टको लागि अस्थायी रूपमा निःशुल्क रूपमा प्रसाद वितरण गरिरहनु भएको छ। आउने सम्पूर्ण भक्तजनहरूलाई निःशुल्क रूपमा प्रसाद प्रसादी वितरण गरिदिनु भएकोमा बम बम भोले टिम कालीमाटी काठमाडौँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भक्तजनहरू, आज हाम्रो कला आरती कार्यक्रममा प्रमुख अतिथिको रूपमा सूर्यविनायक नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव थापाज्यू, त्यस्तै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू आउने कार्यक्रम रहेको जानकारी गराउँदै केही क्षणमा उहाँहरू आइसकेपछि हामी औपचारिक रूपमा आजको यो कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउँदै आज हाम्रो वक्ताको रूपमा हुनुहुन्छ सिपाडोल कार्यपालिका तथा सहसचिव एवं उपभोक्ता समिति सिपाडोल, त्यस्तै गरी पातञ्जल योग समिति नेपाल परिवार डोलेश्वर योग साधना केन्द्र संयुक्त रूपमा हुनुहुन्छ। त्यस्तै गरी शिवबस्ती महिला समूह सूर्यविनायक नगरपालिका वडा नम्बर 8 टौडोलबाट कर्ताको रूपमा हुनुभएको जानकारी गराउँदै अब मिठो अर्को भजनको लागि आदरणीय
64 महादेवको अवलोकन गरौँ।
टोलेश्वर बाबाको दर्शन गरेर अब अन्तिम